अबदेखि शवदाह विद्युतीय यन्त्रबाट गरिने भएको छ। आइतबारबाट पशुपतिनाथ मन्दिर परिसरमा जलाउँदै आएको शव अब विद्युतीय शवदाह गृह मार्फत जलाउन थालिएको हो। आइतबार यसको उद्घाटन गरेपछि अब दैनिक 40वटा शव जलाउन सकिने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। नेपाल सरकारले पशुपति क्षेत्र विकास कोषलाई दिएको 13.5 करोड रुपियाँ लागतमा दुईवटा विद्युतीय शवदाह गृह निर्माण गरी सञ्चालनमा आएको हो। कोषका अनुसार एउटा विद्युतीय यन्त्रमा शव जल्न करिब 45 मिनट लाग्नेछ। नेपाल विद्युत प्राधिकरणले 24 घण्टा विद्युत सेवा दिने व्यवस्था गरेकाले शव जलाउन कठिनाई नहुने कोषका सदस्य सचिव डाक्टर गोविन्द टण्डनले बताए।
नेपाल विद्युत प्राधिकरणसँगबाट हामीले चाहिँ यो डेडिकेटेड लाइन लिएका छौँ, त्यो 24 घन्टा निभ्दैन। त्यसपछि अर्को चाहिँ कथम कदाचित सिस्टम फेल भइहाल्यो, आधा घन्टा, 1 घन्टा, 2 घन्टाको लागि भनेदेखि हामीले जेनेरेटर पनि चाहिँ राखेका छौँ ब्याकअप सिस्टमको लागि। अब त्यो ब्याकअपको कारणले गर्दाखेरि एउटा चल्छ, दुईटा त चल्दैन, त्यसले अहिलेलाई चाहिँ हामीले एउटा चल्न हुने गरेर चाहिँ मिलाएका छौँ।
उद्घाटनको पहिलो दिन साँझसम्म 7 शव विद्युतीय शवदाह यन्त्रबाट जलाउनका लागि दर्ता भए। शवदाह गृहमा विद्युत कन्ट्रोल प्यानल, धुवाँ फिल्टर गरेर हावामा पठाउने उपकरण, श्रद्धाञ्जली व्यक्त गर्ने स्थल समेत रहेको छ। एउटा शव जलाए बापत 3000 शुल्क तोकिएको छ। हिन्दू धर्मावलम्बीले गर्ने अन्तिम संस्कारको धार्मिक विधिका लागि अप्ठ्यारो नहुने कोषको भनाइ छ।
अर्घ जल दिनको लागि चाहिँ नि त्यो ठाउँ पनि हामीले बनाएका छौँ, होइन, ब्रह्मनाल जस्तो पनि बनाएका छौँ। यदि कसैले ब्रह्मनालमा राख्न चाहन्छ भने त्यो राख्न सक्ने व्यवस्था पनि मिलाएका छौँ। तर अहिले चाहिँ नि केही अहिले निर्माणाधीन छ त्यो, अहिलेको यो इन्धनको समस्याले गर्दा अलिकति बनिसकेको छैन त्यो चाहिँ नि। त्यसपछि अरू त चाहिँ नि अब जस्तो त्यो श्रद्धाञ्जली दिने कार्यक्रमदेखि लिएर धार्मिक विधि विधान गर्ने कार्यक्रमदेखि लिएर यदि होइन कसैले म धागबत्ती नै दिन्छु भन्छ भने पनि त्यो धागबत्ती पनि दिन सक्ने व्यवस्था छ, परिक्रमा गर्न सक्ने व्यवस्था छ। त्यो सबै सकिएपछि अनिखेरि त्यो विद्युतीय चितामा गएर लासलाई राख्ने हो। यसैले सबै कामहरू गर्न सकिन्छ।
आइतबार दिउँसो संस्कृति तथा पर्यटन मन्त्री आनन्द पोखरेलले शवदाह गृहको औपचारिक उद्घाटन गरे भने मलेसियामा मृत्यु भएका पाल्पा र सिन्धुलीका दुई युवाको शव जलाएर औपचारिक रूपमा शव जलाउन सुरु गरियो। शवदाह गृह आफूलाई मन परेको मृतकका आफन्तले बताए।
प्रविधिको बारेमा धेरै राम्रो प्रविधि हो, होइन। यसले गर्दा राम्रो सफाइ हरेक चिजमा, हरेक क्षेत्रहरूमा सरसफाइहरू राम्रो, संस्कार पनि राम्रो, छिटो छरछिटो हुने भएको हुनाले यो राम्रो प्रविधि हो। राम्रोसँग सफल भयो भने, सफल भएमा धेरै नै राम्रो हुनेछ।
यो अहिलेको चाहिँ पहिलाको हेरिकन अहिले चाहिँ धेरै राम्रो लाग्यो हामीहरूको लागि। किनभनेदेखि अब हाम्रो गर्ने कार्यक्रम त यहाँ गर्न पाउँछौँ, होइन, दागबत्ती दिन पाउँछौँ, सबै गर्न पाउँछौँ। अनि मान्छेलाई समय पनि छोटो भयो। अनि अहिलेको सरकारले यो गरेको अनुसार धेरै राम्रो भएर छिटो पनि भयो।
विद्युतीय शवदाह गृहको परिकल्पना आजभन्दा 23 वर्ष अगाडि गरिएको थियो। पशुपतिमा दाउराबाट शव जलाउँदा निकै समस्या भएपछि विद्युतीय शवदाह गृह निर्माण गरिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ शम्भु दंगाल, काठमाडौँ।